नमस्ते, म डाक्टर रविलाल श्रेष्ठ। आज हामी यो कोरोना भाइरसले सिकाएको महत्त्वपूर्ण पाठको बारेमा कुरा गर्छौँ। कोरोना भाइरसले हाम्रो हिन्दू संस्कृति, धर्म, सनातन धर्म कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा पाठ आज हामीलाई सिकाएको छ। हिन्दू धर्ममा संस्कारमा गरिने यो नमस्कार भन्ने तत्त्व पनि कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा आज यो कोरोनाले हामीलाई प्रश्न पारिदिएको छ। जुन देशहरूको सिको गरेर हामीले यो हात मिलाउने चलन चलायौँ, आज त्यही देशहरूले पनि हाम्रो यो संस्कृति नमस्कारलाई अँगाल्न बाध्य भएको छ। नमस्कारले हामीलाई कोरोना भाइरस जस्ता विभिन्न प्रकारका रोगहरूबाट बचाउँछ नै, साथसाथै यसले हामीको शिष्टतालाई पनि दर्शाउँदछ। जब हामी नमस्ते गर्छौँ, हामी विभिन्न सङ्क्रामक रोगहरूबाट बच्छौँ नै, साथसाथै यसले हाम्रो आन्तरिक वातावरणलाई, हाम्रो इम्युन सिस्टमलाई पनि मजबुत पारिदिन्छ। हात मिलाउँदाखेरि अन्य व्यक्तिको नकारात्मक ऊर्जा हामीमा सर्न सक्छ, तर हामीले नमस्कारको बानी बसायौँ भने न त उसको नकारात्मक ऊर्जा हामीमा सर्छ, न त हामी रोगग्रस्त हुन्छौँ नै, बरु हामी अझै सकारात्मक प्रवृत्ति हामीमा विकास। त्यसैले मित्रहरू, यो नमस्कारलाई क्षणिक रूपमा मात्र होइन, यसलाई जीवनभरि अँगालौँ। साथसाथै यो पनि हेक्का राखौँ कि पूर्वीय संस्कृति, पूर्वीय सभ्यताले सिकाएको देखाएको बाटोमा हिँड्ने हो भने यो संसारको धेरैभन्दा धेरै रोगहरू स्वत आफै हराएर जानेछन्। ओम।